सोमबार काठमाडौँको नयाँ बानेश्वर रणभूमि बन्यो। सामाजिक सञ्जाल बन्द गरेर आनन्द बसेको सरकारले सोचेभन्दा ठूलो विरोधको सामना गर्नु पर्यो भने यसले सरकारलाई नै सङ्कटमा पारेको छ। यसले राजनीतिक परिवर्तनका लागि नयाँ पुस्ता तयार भइसकेको मात्र प्रमाणित गरेन कि घमण्डी र रक्त पिपासु सरकारको अनुहार पनि बाहिर ल्याइदिएको छ। अर्थात् सामाजिक सञ्जाल बन्द भएपछि सडकमा उत्रिएका जेनजी पुस्तामाथि सरकार बर्बर बनेपछि माहौल सोचे भन्दा बाहिर गएको छ। सुरुमा माइतीघर मण्डलाबाट शान्तिपूर्ण रूपमा सुरु भएको यो प्रदर्शन नयाँ बानेश्वर पुगेपछि संसद भवनमा प्रवेश गरेको थियो। निषेधित क्षेत्र तोड्दै अघि बढेका जेनजी प्रदर्शनकारीहरूले संसद भवन नै कब्जा गरे। यो मध्याह्न 12 बजेको समय हो।
प्रहरी आफैले यहाँ गेट खोलिरहेको अवस्था छ। प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ यति।
हुन त यो आन्दोलन सोचेभन्दा बाहिर जाने कुरा पहिल्यै अनुमान गरिएको थियो। सामाजिक सञ्जालमा यस विषयमा चलेको चर्चा र बहसले त्यस्तो सङ्केत गरे पनि सरकार भने नजरअन्दाज गरेर बसेको थियो। फलत जेनजी सडकमा आइपुग्दा प्रहरीले सुरुमा पानीको फोहरा हान्दै उनीहरूलाई नियन्त्रणमा लिने प्रयास गरेको थियो। यद्यपि त्यति बेलासम्म प्रहरी रक्षात्मक भइसकेको थियो। लगत्तै बानेश्वर पुगेका प्रदर्शनकारी र प्रहरीबीच झडप भयो। त्यसपछि प्रहरीले प्रदर्शनकारीमाथि असुल ग्यास प्रहार गर्दा स्थिति तनावपूर्ण बन्यो। बानेश्वर चोकबाट प्रहरी पछि हटेपछि जेनजीहरू बानेश्वर स्थित संसद भवनभित्र प्रवेश गरे। यही घटनाक्रमका बीच दिउँसो 1 बजे जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू जारी गर्यो भने काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले सुरक्षाकर्मीलाई गोली चलाउने आदेश दिए। त्यसपछि सेना नै सडकमा उत्रियो, तर यसले प्रदर्शनकारीलाई रोक्न सकेन। बरु प्रदर्शनकारीले सडकमै सुतेर सेनाको गाडी अघि बढ्नबाट रोकेका थिए। सेना परिचालनपछि बलियो बनेको प्रहरीले त्यसपछि बर्बर दमन सुरु गर्यो। संसद भवन नजिकै रहेको सिभिल अस्पतालको इमर्जेन्सीमै पुग्ने गरी प्रहरीले असुल ग्यास प्रहार गर्यो, जसका कारण अस्पताल परिसर नै तनावपूर्ण बन्यो। बानेश्वर क्षेत्रमा प्रहरीको गोली लागेर घाइते भएका प्रदर्शनकारीहरूलाई सोही अस्पतालमा लगिएको थियो। अस्पताल घाइतेहरूले भरिएर अस्त व्यस्त बनेको थियो। प्रहरीको असुल ग्यासको पिरो धुवाँले घाइतेको उपचारमा समेत कठिनाई भएको थियो भने अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू त्रसित बनेका थिए। यही क्रममा प्रहरीले चलाएको गोली लागेर बानेश्वर स्थित हिमालयन जाभाका सञ्चालक शान्तकुमार मेहता समेत घाइते भए। आफ्नो कफी सपभित्रै रहेका उनलाई बाहिरबाट प्रहरीले चलाएको गोली सिसा छेडेर लागेको थियो। एकातिर कर्फ्यू, प्रहरीको गोली र सेनाको उपस्थितिका बावजुद पनि प्रदर्शनकारी पछि हटेनन्। आफ्ना साथीहरू गुमाएपछि आक्रामक बनेका उनीहरूले संसद भवन बाहिरको क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्दै निरन्तर नाराबाजी र ढुङ्गामुढा गरिरहे। फलत सेनाको गाडी अघि बढ्न सकेन भने प्रहरीले संसद भवन परिसरलाई रक्षात्मक किल्ला बनाएर भित्रबाटै बाहिर रहेका प्रदर्शनकारीलाई ताकी ताकी गोली चलायो।
यहाँनिर दुईजना घाइते, ल यहाँ एम्बुलेन्स गोली लागेको छ।
यसरी हेर्दा सरकार नढल्ने अङ्कगणितमा देखिएको सत्तारूढ दलको घमण्ड र एकपछि अर्को अलोकप्रिय निर्णयले जेनजीलाई सडकमा ल्याएको हो। टिकटकमा नेपो बेबी ट्रेन्ड चलाएर सडकमा आएका उनीहरूको यो विरोधलाई विगतका जस्तै सोच्ने गल्ती सरकारले गर्यो भने सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले त्यसमा आगोमा घिउ थप्ने काम गर्यो। त्यसमा पनि तथ्यभन्दा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको इगो र मुख थुन्ने सरकारको नियत नै प्रमुख बन्दा अवस्था नियन्त्रण बाहिर गएको हो, जहाँ यतिका जेनजीले शहादत प्राप्त गर्ने स्थिति कसरी बन्यो? यो प्रश्न अहिले अत्यन्तै चासोको विषय बनेको छ। यसको जवाफ काठमाडौँका प्रमुख जिल्ला अधिकारीदेखि गृहमन्त्री र प्रधानमन्त्रीले दिनै पर्छ। बानेश्वरको सडकमा बगेको रगत र युवाहरूको चित्कारले केवल एक असफल सरकारी निर्णयको मूल्य मात्र चुकाएको छैन, यसले दशकौंदेखि सत्तामा टिकिरहेको पुरानो सत्ता र तिनको अहंकारको अन्त्यको घोषणा पनि गरेको छ। सरकारले चलाएको गोलीले सामाजिक सञ्जालमा उठेको आवाजलाई दबाउन सकेन, बरु सडकमा विद्रोहको आगो सल्किएको छ। यो आन्दोलन अब सञ्जाल खोल्ने मागमा मात्र सीमित रहने देखिँदैन। यो सत्ताको जग हल्लाउने भुइँचालोको पहिलो झड्का पनि हो, जसको पराकम्पनले शासकहरूको निन्द्रा हराम गर्ने निश्चित छ।